नमस्कार, यो नागरिकपोष्ट.कमको युट्युब च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म आज हजुरहरूलाई भगवान गौतम बुद्धले दिनुभएको केही मानवहरू सबैलाई हित हुने र सुख हुने खालको उपदेशहरूलाई केही तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र जति पनि बुद्धहरू संसारमा जन्मिन्छन्, शाक्यमुनि बुद्धभन्दा पहिला पनि धेरै बुद्धहरू हुनुहुन्थ्यो र उहाँपछि पनि फेरि मैत्री बुद्धहरू आउनुहुनेछ र अरू पनि धेरै बुद्धहरू आउनुहुनेछन्। र जति पनि बुद्धहरू छन् उहाँहरूले एउटै मात्र शिक्षा दिनुभएको छ र त्यो के हो भन्दाखेरि सब्ब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। यसको अर्थ हुन्छ कुनै पनि खालको सानो पाप पनि नगर्नु र राम्रो कुशल कर्म गर्नु, राम्रो खालको कामहरू गर्नु र आफ्नो मनलाई शुद्ध बनाउनु। र यस्तो भनिरहँदाखेरि हामीलाई मनमा उठ्न सक्छ, पाप भनेको के हो? र आज म तपाईँहरूलाई पाप भनेको के हो भनेर भन्न गइराखेको छु। प्रायः जसो हाम्रो घर समाजमा चाहिँ आफूले गरेको काम सबै चाहिँ राम्रो हो, पुण्य हो, धर्म हो भन्छ र अरूले गरेको काम चाहिँ राम्रै भए पनि यो चाहिँ पाप हो भनेर भन्ने चलन छ। र पाप भनेको त्यस्तो होइन। पापको परिभाषा चाहिँ कुनै पनि प्राकृतिक नियमलाई उल्लङ्घन गर्यो भने चाहिँ त्यसलाई पाप भनिन्छ। जस्तै कुनै पनि अब प्राकृतिक नियम भन्नाले जस्तै बिहान सूर्य उदाउँछ र राति अस्ताउँछ, त्यस्तै गरेर हामीले अब आमा बुवाहरूलाई आदर सम्मान गर्नुपर्छ, त्यस्तै आमा बुवाहरूले पनि छोराछोरीहरूलाई पालन पोषण गर्नुपर्छ र यो सबै भनेको प्राकृतिक नियम हो। र जसले चाहिँ प्राकृतिक नियमहरूलाई उल्लङ्घन गरेर आमा बुवाहरूलाई केही नराम्रो असर हुने खालको कामहरू गर्न पुग्छ र आमा बुवाहरूले पनि आफ्नो छोराछोरीहरूलाई पालन पोषण नगरिकन आफू जिउँदो हुँदाहुँदै अनाथ बनाइदिन्छ, यो भनेको चाहिँ पाप हो। त्यही भएर भगवान बुद्धले कुनै पनि सानोभन्दा सानो पनि पाप नगर्नु र सानोभन्दा सानो राम्रो काम पनि गर्दै जानु र कुनै पनि प्रकारको मनमा चाहिँ एकदम मनलाई सफा गर्नु, मनमा चाहिँ कुनै पनि रिस, पूर्वाग्रह, यस्तो अरूलाई नराम्रो सराप्ने कामहरू नगर्ने, यसरी चाहिँ उहाँले भन्नुभएको छ। र हाम्रो बुद्ध धर्ममा धेरै स्कुलहरू छन्, जस्तै अब महायान, थेरवाद, वज्रयान भनेर धेरैहरू छन्। र धेरैजसो भर्खर भर्खर बुद्ध धर्ममा प्रवेश गर्नेहरूलाई चाहिँ मलाई थेरवाद राम्रो छ, यो महायान राम्रो छैन, वा चाहिँ महायान राम्रो छ, थेरवाद राम्रो छैन, वा चाहिँ वज्रयान राम्रो छ, यसरी विभिन्न प्रकारको कन्फ्युजनहरू चाहिँ उहाँहरूमा हुनसक्छ। र यस्तो भगवान बुद्ध जीवित हुनु हुँदाखेरि, शाक्यमुनि गौतम बुद्ध जीवित हुनु हुँदाखेरि पनि कुनै अर्को धर्मको, जस्तै अब त्यो बेलामा निगन्थनाथ बित्नु भएको बेलामा उहाँको सङ्घमा पनि यस्तै झगडा भयो, दुईटा ग्रुप हुँदाखेरि। अनि भगवान बुद्धलाई भन्नुभयो, अनि भगवान बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि, यदि भविष्यमा म परिनिर्वाण भएर जाँदाखेरि यस्तै खालको विवाद हाम्रो सङ्घमा पनि आउन सक्छ, हाम्रो बुद्ध धर्मको सङ्घमा पनि आउन सक्छ, कसैले के भन्छ, कसैले के भन्छ, विभिन्न समूहहरू हुन सक्छ। र यस्तो बेलामा चाहिँ यस्तो विवादहरूलाई चाहिँ एउटै मात्र उपाय के छ भन्दाखेरि सप्ततिंश बोधिपक्षीय धर्ममा चाहिँ कुनै पनि प्रकारको विवाद छैन भनेर शाक्यमुनि गौतम बुद्धले भन्नुभएको छ। र जतिसुकै स्कुलहरू भए पनि, जतिसुकै सम्प्रदायहरू यस्तो भए पनि यो सप्ततिंश बोधिपक्षीय धर्ममा चाहिँ कुनै पनि विवाद हुँदैन। अब म तपाईँहरूलाई सप्ततिंश बोधिपक्षीय धर्म भनेको के हो बताउन गइराखेको छु। र यो छ चत्तारो सतिपट्ठान भनेर, सतिपट्ठान ध्यान चारवटा छ। जस्तै आफ्नो शरीरलाई हेर्ने कायानुपसना, हाम्रो शरीरको जुन चाहिँ सुख दुःख वेदनाहरूलाई हेर्ने वेदनानुपसना र मनलाई हेर्ने चित्तानुपसना, त्यस्तै धर्मलाई हेर्ने धम्मानुपसना। र त्यस्तै गरेर चारवटा समप्रदान, सम्यक प्रदानहरू छ। पहिलो चारवटा सतिपट्ठान, त्यसपछि सम्यक प्रदान। सम्यक प्रदान भनेको चाहिँ जुन चाहिँ सम्यक प्रदान भनेको जस्तै हाम्रो केही नराम्रो कुरामा गएको मनलाई चाहिँ राम्रो कुरामा लगाउने, नराम्रो कुरामा नपताइकन राम्रो कुरामा पताउने, यसरी चारवटा कुराहरू छ। र राम्रो कुरामा भएकोलाई अझ राम्रो बनाउने, नराम्रोमा भएकोलाई रोक्ने, यस्तोलाई सम्यक प्रदान भनिन्छ। त्यसपछि चारवटा इद्धिपादहरू छ, छन्द, वीर्य, चित्त र विमंश भन्ने छ चारवटा। यसलाई अङ्ग्रेजीमा will, energy, consciousness र स्किल अफ एनालाइसिस भन्छ। र त्यसपछि पाँचवटा इन्द्रियहरू छन् र पाँचवटा बल छ, जस्तै श्रद्धा बल, वीर्य बल, सति बल, समाधि बल र प्रज्ञा बल भनेर छ।
र त्यस्तै गरी 8वटा आर्य अष्टाङ्गिक मार्गहरू छन् र त्यस्तै गरेर 7वटा बोध्याङ्गहरू छन्। र यसरी यो सप्तत्रिंश बोधिपक्ष धर्ममा चाहिँ कुनै पनि विवाद छैन। त्यही भएर हामीले बुद्धको मार्ग अवलम्बन गर्दाखेरि सप्तत्रिंश बोधिपक्ष धर्मलाई चाहिँ हामीले अध्ययन गर्न सक्यौँ भने चाहे वज्रयान होस्, महायान होस्, थेरवाद हो, सबै मिलेर जान सक्छ, कुनै पनि प्रकारको विवाद छैन। र आजलाई यति भन्दै म हजुरहरूलाई फेरि आउने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।